दर्शकवृन्दहरू, अहिले मिडियामा निकै चर्चामा आएको धरानका मेयर हर्क साम्पाङ, जसले चाहिँ धरानलाई श्रमदानबाटै पानी खुवाउनु भएको थियो र श्रमदानबाटै श्रम संस्कृति पार्क समेत स्थापना गरेर सबैलाई चकित अथवा विश्वलाई नै चकित बनाइसक्नु भएको छ। उहाँले श्रम अभियान मार्फत सम्पूर्ण देशवासीहरूलाई आह्वान गरिरहनु भएको छ अहिले पनि। तथापि पछिल्लो समयमा जेनजी आन्दोलनबाट जुन जे जस्ता घटनाहरू भए, ती सबै घटनाहरू कति राम्रा छन्, कति नराम्रा छन्। जुन आन्दोलन भए त्यो आन्दोलन जनताको लागि राम्रो भयो, जुन क्षति भए त्यो क्षति आम देशको लागि घाटा भयो। तथापि पनि ती सबलाई बिर्सिएर अहिले देश नयाँ मोडमा पुगेको छ, नयाँ अवस्थामा छ र नयाँ युगको परिवर्तन खोजिरहेको यो देशले हर्क साम्पाङ पनि त्यस्तो एउटा नागरिक थिए अथवा त्यस्तो एउटा लिडर थिए कि जुन देशमा हाँक्छु भनेर अगाडि बढिरहनु भएको थियो र प्रधानमन्त्री जुन नागरिक सरकारको प्रधानमन्त्री सुशीला कार्की बन्नुभएको छ, त्यसका लागि पनि हर्क साम्पाङ समर्थन गर्दै म पनि एक योग्य व्यक्ति हुँ ताकि म पनि यो देश चलाउन सक्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँले धेरै आफ्नो स्ट्याटसतिर लेख्नुभएको छ, धेरै मिडियातिर बोल्नुभएको छ, हरेक कुरा छ ताकि यो देश चलाउनका लागि म जस्ता युवाकै खाँचो छ भनेर भन्नुभएको थियो, हैन? तर विडम्बना के भइदियो त भन्दाखेरि जुन उहाँले सोचेभन्दा विपरीत उहाँले जे जस्तो सपना देख्नुभएको थियो त्यो सबै आज पुरा भइरहेको छैन। यो के भइरहेको छ त भन्ने विषयमा निकै चर्चा अहिले मिडियाबाजी भइरहेको छ। जुन हर्क साम्पाङको आफ्नो एउटा भिजन, मिसन, गोल तथा अब्जेक्टिभ भन्ने कुराहरू के कति फुलफिल हुँदै गइरहेका छन् र के कति बाँकी छन् त, यी कुराहरू फुलफिल हुनलाई के के कुरा आवश्यक पर्दछ भन्ने कुरा आजको यस भिडियो मार्फत चर्चा गर्न चाहन्छु। नमस्कार, म मिलन साम्पाङ राई, भोजपुर जिल्ला टेम्केबोइङ गाउँपालिका वडा नम्बर 1 तिम्माबाट म बोलिरहेको छु। मेरो यो पर्सनल युट्युब च्यानल मिलन साम्पाङ ब्लगबाट मैले यस्ता प्रकारका भिडियोहरू पनि पस्किने गरेको छु। यस सँगसँगै मैले आफ्नो पर्सनल ब्लगिङ भिडियोहरू पनि बेला बेलामा दिने रहेको छु। यहाँहरूलाई what types of video do you want to see in this channel, you can comment me, हैन? दर्शकवृन्दहरूलाई मैले यही भन्दै आइरहेको छु। भन्दै लागौँ आजको टपिकतर्फ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अहिले मिडियामा निकै चर्चामा हुनुहुन्छ, जो चाहिँ धरान उपमहानगरपालिकाको मेयर मात्रै नभएर देशकै एउटा लिडरको रूपमा स्थापित हुँदै गइरहनु भएको छ। जनताको नजरमा उहाँ एकदमै राम्रो नेता, श्रम गर्न सक्ने नेता, माटोले पचाउन सक्ने नेता र माटोलाई माया गर्ने नेता भनेर चिनिन्छ, जसले चाहिँ धरान सम्पूर्ण उपमहानगरपालिका भरिका जनताहरूलाई श्रमदानबाटै खानेपानी योजना सम्पन्न गरेर खानेपानी प्रशस्त मात्रामा उपलब्ध गराइसक्नु भएको थियो र उहाँले श्रमदान अभियान मार्फत नै श्रम संस्कृति पार्क लगायतका वृक्षारोपण कार्यक्रमदेखि लिएर विभिन्न श्रमबाटै धेरै कामहरू सम्पन्न गर्नुभएको छ, ताकि त्यो सरकारी बजेट जिरो लगानीबाट उहाँले ती योजनाहरू सम्पन्न गर्नुभयो। ती लगायतका अन्य विभिन्न कामकाजहरू जस्तै धराने माया साबुन, धराने माया बेसार उद्योग जस्ता उद्योगहरू पनि उहाँले स्थापना गरेर हाम्रो देशकै एउटा नमुना मेयरको रूपमा उहाँ चिनिनुहुन्छ, ताकि देशैभरिको मेयरहरूको नेम लिस्टमध्ये उहाँ एक नम्बर नेम लिस्टभित्रै पर्न सक्षम धरानका मेयर हर्क साम्पाङ आज देश दौडामा हुनुहुन्छ, ताकि भविष्यकोमा कार्यकारी प्रमुखको रूपमा भूमिकामा आउँछु भनेर उहाँले सोच्नु भएको छ र मिडियातिर यस्तै यस्तै अन्तर्वार्ताहरू दिइरहनु भएको छ उहाँले। अनि यस सँगसँगै योभन्दा अगाडि जो प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो सुशीला कार्की, उहाँ नियुक्ति हुनुभन्दा अगाडि म पनि त एक योग्य व्यक्ति हुँ, यो देशलाई माया गर्ने व्यक्ति हुँ र यो देशलाई हाँक्न सक्ने एउटा लिडर बन्न सक्छु भनेर उहाँ जानुभएको थियो। तर विडम्बना, दुःखको कुरा, उहाँलाई समर्थन गरिएन। त्यसको कारण के होला बिस्तारै खोज्दै जाउँला, होइन? तर पनि उहाँ एक सच्चा देशभक्त नागरिक हुन्, होइन? उहाँको आफ्नो बोली, आफ्नो चाहिँ विचार अभिव्यक्ति, आफ्नो कार्यशैलीलाई हेर्दा पनि ओरिजिनल, हाम्रो गाउँहरूको भाषामा टिपिकल एन्ड अर्ग्यानिक भन्ने एउटा अङ्ग्रेजी शब्द छ नि, एक किसिमको टिपिकल लिडरको रूपमा लिन चाहन्छु उहाँलाई म। सो that दर्शकवृन्दहरू, मेरो आफ्नो यो पर्सनल भ्यू पोइन्टमा के भन्न चाहन्छु भने उहाँ एक देशभक्त नागरिक मात्रै नभएर लिडर पनि हुनुहुन्छ। भविष्यमा यदि कुनै दिन कार्यकारी प्रमुखको निर्वाचन भइहाले म प्रत्यक्ष रूपमा लड्नेछु भनेर उहाँले घोषणा पनि गरिसक्नु भएको छ र स्ट्याटसमा त्यस्तै कुराहरू उहाँले देखाउँदै आउनुभएको छ, ताकि यो देशले उहाँ जस्ता लिडर पाउन् भन्ने मेरो अपेक्षासहित प्रधानमन्त्री किन हुन सक्नु भएन त, के कारणले उहाँलाई रोकियो, कसले रोक्यो, कहाँबाट त्यस्ता खालको चालबाजीहरू भए भन्ने कुरा म उहाँकै आफ्नो बोलीबाट यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। Please keep watching.
मित्रहरू, धेरैले नबोल्नु धेरै भन्ने मेसेजहरू पनि पठाउनुहुन्छ। उहाँहरूलाई मेरो भनाइ के छ भने तपाईहरुलाई सत्य बुझ्नु छ कि छैन भन्ने हो। हैन, म धेरै बोल्नु नबोल्नु भन्दा पनि तपाईहरुलाई सत्य कुरा बुझ्नु छ कि छैन। तपाईहरुलाई सत्य कुरा बुझ्नु छ भने म जस्तो मान्छे म बोली नै रहनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, नकारात्मकदेखि सकारात्मकतिरको परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि नबोलिकन कसरी बुझ्ने कुरा भन्ने हो। अब कतिले भन्नुहुन्छ प्रधानमन्त्री खाना जानुभयो, प्रधानमन्त्री पाउनु भएन, गुनासो यता त्यता भन्नुहुन्छ हैन। म प्रधानमन्त्री खाना जाने, पहिलो कुरा त प्रधानमन्त्री भनेको खानेकुरा होइन, त्यो मोमो चाउमिन समोसा यस्तो हुन्छ नि हैन, त्यो चिज होइन, त्यो खानेकुरा होइन प्रधानमन्त्री भन्ने। प्रधानमन्त्री भनेको जिम्मेवारी हो। त्यो जिम्मेवारी भनेको चाहिँ कसको जिम्मेवारी हो त भन्दाखेरि यो देशको पुरै तपाईँको चाहिँ नि हैन भूगोलको, यहाँको तपाईँको चाहिँ नि भूगोल भन्ने बित्तिकै सिमाना भइगयो, त्यस पछाडि यहाँको चाहिँ नि तपाईँको जनताको है, तपाईँ हामी भयौँ नि त यहाँको जनता है, यहाँको सम्पूर्ण जनताको है, र यहाँका चाहिँ ती जनताहरूको मान्यताहरूको, उनीहरूको संस्कार संस्कृतिहरूको हैन, उनीहरूको चाहिँ नि आस्थाको सबै कुराको चाहिँ नि संरक्षण गर्ने है, शान्ति सुरक्षा चाहिँ तपाईँको कायम गर्ने त्यो जिम्मेवारी हो है। जीवन रक्षा गर्ने, यहाँ यो देशको रक्षा गर्ने जिम्मेवारी हो प्रधानमन्त्री भनेको। प्रधानमन्त्री भनेको खानेकुरा होइन। प्रधानमन्त्री खाना पाउनु भएन रिसाउनुहुन्छ, गुनासो गर्नुहुन्छ, भावुक बन्नुहुन्छ भन्नुहुन्छ, त्यो चिज होइन। म तपाईँहरूलाई त्यो कुरा जानकारी गराउन चाहन्छु। र किन बोल्नुपर्ने हो त भन्दाखेरि थाहा हुनु पर्यो नि त कुरा होइन। म बोलिनँ भने तपाईँलाई कसरी थाहा हुन्छ कुरा? त्यसले गर्दाखेरि सन्देशको लागि मैले बोल्नु परिरहेको छ र बोली नै रहन्छु होइन, बोली नै रहन्छु। मैले जे जति परिवर्तन ल्याएको छु नेपालमा, ल्याएको छु या छुइनँ त्यो समीक्षा इतिहासले गर्नेछ, तर त्यसका लागि मेरो बोली नै होइन तपाईँको चाहिँ प्रमुख शक्ति हो र बोल्नु नै पर्छ। यतिखेर मैले पनि तपाईँको चाहिँ नि होइन लिपुलेख लिम्पुया धुरासम्म हाम्रो चाहिँ नि सिमाना हो, त्यहाँ सिमाना मिचिनु हुँदैन। हामी सानो होस् या ठुलो होस्, विश्व मानचित्रमा चाहिँ नेपाल रहिरहनुपर्छ है। यसको सिमानाहरू अतिक्रमण गर्दै जानु हो। हामी गरिब छौँ होइन, हो हामी तपाईँको चाहिँ नि सानो मुलुक पनि छ, तर हाम्रो मन ठुलो छ। हात्तीको मात्र जीवन हुँदैन मित्रहरू, कमिलाको पनि जीवन हुन्छ होइन। हात्तीको मात्रै ठुलो हो ऊ, अनि त्यो चाहिँ तपाईँको चाहिँ नि उसको जीवन हुन्छ भन्ने होइन, कमिलाको पनि जीवन हुन्छ। ल हामी सानो छौँ, विश्वमा हामी सानै छौँ, ल ठिक छ, हामीसँग शक्ति छैन, समृद्धि छैन, तर देश त हाम्रो हो नि त होइन। हामी एउटा देश त हो। यो देशको भूगोल संरक्षण गर्नुपर्छ, सिमाना मिचिनु हुँदैन भन्दाखेरि मैले चाहिँ नि आज मात्रै होइन, 15 वर्ष पहिलादेखि, 10 वर्ष पहिलादेखि जुन मैले चाहिँ नि आन्दोलन गरिहिँडेँ, अब कुनै संस्था कुनै दलमा आबद्ध नभए पनि, सङ्गठन मेरो थिएन, तर केही थोरै मानिसहरूलाई चाहिँ मैले अस्थायी रूपमै भए पनि सघाउनका लागि आह्वान गरेर जुन किसिमको सीमा रक्षाको लागि मैले आवाजहरू उठाएँ, त्यो अभियान उठाउने मान्छे भएको कारणले गर्दाखेरि आज म प्रधानमन्त्री बन्न नसकेको हो। कुरा बुझ्नुभयो नि। मैले एमसीसी को विरुद्धमा होइन, एमसीसीमा पनि अब धेरै क्लजहरू त्यस्ता जुन क्लजले चाहिँ हाम्रो मुलुकमा हामी आफैले निर्णय गर्ने हो क्या। जस्तै तपाईहरुको घरमा तपाईले के खाने, कति बजी उठ्ने, बिहान के गर्ने, तपाईहरुको केटाकेटी कुन स्कुलमा पढाउने भनेर छिमेकीले अथवा कोही कसैले तपाईलाई चाहिँ नि हैन भनिराख्नु पर्ने, अरौ पठाउ गरिराख्नु पर्ने भने है तपाईको परिवार तपाई आफैले चलाएको बुझिँदैन, तपाईको परिवार तपाईकै होइन भन्ने बुझिन्छ के। त्यसले गर्दाखेरि सानै होस् तर हाम्रो देशको सरकार बन्दाखेरि, हाम्रो देशको चाहिँ नि तपाईँको चाहिँ निर्णयहरू, राष्ट्रिय निर्णयहरू गर्दाखेरि अन्तर्राष्ट्रिय तपाईँको जगतमा हामी त्यस्तो फेरि बाइकट भएर एक्लै बस्ने भन्ने पनि होइन, अन्तर्राष्ट्रिय जगतमा मिलेरै बस्ने, तर हाम्रो आफ्नो राष्ट्रिय निर्णय हामी आफैले गर्नुपर्ने होला नि त है। त्यो चाहिँ नि नहुने गरी चाहिँ नि एमसीसी लागू हुनुपर्छ यो त्यो भन्ने किसिमको चाहिँ नि पहिला आउँदाखेरि त्यसको विरुद्धमा पनि तपाईँको चाहिँ नि पूर्वमा लगभग म एक्लै थिएँ हैन। 85 दिन मैले एमसीसी विरुद्धको पदयात्रा गरेँ, एकल पदयात्रा 85 दिन हैन। त्यो कुराहरू तपाईँ मेरो फेसबुकमा देख्न सक्नुहुन्छ। र यसरी तपाईँको चाहिँ नि लकडाउनकै विरुद्धमा पनि एमसीसी पास हुनु खोज्यो अरे भन्दाखेरि चाहिँ नि तपाईँको गएर भानुचोकमा ज्यान जोखिममा राखेर पक्राउ पर्दै कुटाइ खाँदै तपाईँको चाहिँ नि आन्दोलन देशको लागि गर्ने मान्छे हो। ती कुराहरूलाई हेर्दाखेरि के बुझियो त भन्दाखेरि यो हर्क साम्पाङ भन्ने मान्छे हाम्रो इसारामा चल्दैन। हाम्रो इसारामा नचल्ने भइसकेपछि यो मान्छेलाई प्रधानमन्त्री बनाइयो भने यसले भोलिको दिनमा टेर्दैन कुरा हैन। उसको आफ्नै मौलिक शैलीमा चाहिँ देशलाई संरक्षण गर्ने राष्ट्रवादी मान्छे भइसकेपछि त अब यो त हाम्रो गोटी बन्दैन भनिसकेपछि चाहिँ अब मलाई चाहिँ नि अब त्यहाँ समावेश गरिने कुरा पनि भएन। र यसरी बोलिरहँदाखेरि अब धेरै टार्गेट पनि भइरहेको होला, तर सत्य कुरा के हो त्यो बोल्नै नै पर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। र यसरी म बोल्दाखेरि तपाईहरुले कान थुन्नुपर्ने आवश्यक छैन, तपाईहरुले पनि बुझ्नुपर्छ यो देश तपाईको चाहिँ विदेशीको हो त। यो देश अब यहाँनिर धेरै तपाईको चाहिँ नि हैन कुराहरू भएको छ, तोडफोड भयो, आगजनी भयो, अनेक भयो यहाँनिर है, मान्छेहरू त्यत्रा मरे। त्यसको परिवर्तन के हो त? के परिवर्तन हो त त्यसको? त्यो एउटा एक थान सरकार चाहिँ तपाईको चेन्ज गर्ने भन्ने मात्रै थिएन होला है। त्यो तमाम युवा र त्यो तमाम तपाईको चाहिँ नेपाली दाजुभाइहरूको इच्छा र आकांक्षालाई बुझेर त्यो अनुसारको चाहिँ काम गरिनुपर्छ भन्ने म मान्यता राख्छु। र म तपाईको चाहिँ नि हैन कोही कसैलाई ढोगेर र अरूलाई ढोगेर म तपाईको चाहिँ पदमा बस्न चाहने मान्छे पनि होइन। म सिर्फ ढोग्छु त यो देशको माटोलाई ढोग्छु हैन, यो देशको माटोलाई ढोग्छु, आह्वान गर्छु हैन। मलाई समर्थन गर्नै पर्छ भन्ने पनि छैन, म आह्वान गर्छु। अब हामी एउटा संगठन बनाउँछौँ, त्यो संगठनमा तपाईहरु आउनुहोस्। यो देशको रक्षा गर्नका लागि उभिन चाहने मान्छे हो म। यहाँहरूलाई मैले भनिसकेको छु, देश जलिरहेको बेलामा यो म बचाउँछु भनेर अगाडि आएको मान्छे हो म। मान्छेले मलाई प्रधानमन्त्री बनाउने यो त्यो हैन भन्ने किसिमले त्यो पदको लोभ गर्ने मान्छे होइन हैन। यो पनि म भन्न चाहन्छु यहाँहरू सबैजनालाई, यो देशको रक्षार्थ बोल्नका लागि, उभिनका लागि सच्चा नेपाली भएर हैन, अरूबाट परिचालित, अरूबाट चाहिँ नि तपाईको हैन निर्देशित भएर होइन, आफै तपाईको आफ्नो विवेकमा आफ्नो चाहिँ देशको मौलिकताका लागि, यो देशको रक्षाका लागि उभिनका लागि म अनुरोध गर्न चाहन्छु। सबैको जय होस्।